चाहिँ भगवान बुद्ध र उहाँका साथमा 500 जना चेलाहरू आएको चाहिँ 3 महिना बर्खावास बसेको बेला पानी खाने चाहिँ इनार चाहिँ यो हो।
ए त्यो बेलाको अलिकति खन्यो भने पानी आउने है।
त्यही हो। तर अहिले पानी छैन, 3 मिटर माथि गहिरो छ।
झनै पाएन पानी नभएको।
आमा यो पछि
यो माथिबाट राम्रो।
यहाँ वरिपरि घरै घर थियो अरे कि पहिला घरको आँगनमा नि। यो चाहिँ कर्कुछन्द बुद्ध जन्मेको ठाउँ।
भनेपछि कर्कुछन्द बुद्ध जन्मेको ठाउँ, फर्स्ट बुद्ध।
हजुर हजुर, फर्स्ट बुद्ध। उहाँको चाहिँ जन्म चाहिँ त्यो कुदान छ नि, कुदान भन्ने ठाउँमा उहाँको दरबार थियो, तर जन्मेको चाहिँ यहाँ भनेर भन्छ कि।
यो गोटी हो बा?
हजुर हजुर।
क्षमावती दरबार, क्षमावती दरबार नगर होला, नगरको नाम चाहिँ क्षमावती नगर।
अनि यो चाहिँ त्यो यो स्तूपा चाहिँ त्यो हो, त्यो चाहिँ मन्दिर त्यहाँ छ, त्यो यहाँ जन्मिनु भयो भने मन्दिर चाहिँ त्यहाँ राखेको छ भन्ने भन्छ।
यो चाहिँ अशोका पिल्लर हो,
हजुर, अशोक पिलर जस्तो लुम्बिनीमा भयो जस्तै अशोक पिलर हो यो पनि। पहिला जान दिन्थ्यो कि जाने, त्यसमाथि चढेर फोटो खिच्ने गरेर अनि बन्द।
ए
हजुर,
त्यहाँ माथि त जानु भएन नि।
महाराज अशोक राजाले नै बनाउनु भएको, त्यो सम्राट अशोक राजाले नै यो पहिलो बुद्ध जन्मेको हो भनेर चाहिँ भन्नुभयो। दोस्रो चाहिँ निग्लिया भन्ने ठाउँमा छ, तेस्रो त्यही तौलेश्वरनाथ मन्दिरको वरिपरि निग्ली हवा।
निक्ली के अरे? निक्ली निक्ली हावामा दोस्रो बुद्ध।
हजुर, फोहोर बुद्ध चाहिँ लुम्बिनी शाक्यमुनि बुद्ध।
अनि थर्ड कहाँ रे?
थर्ड चाहिँ तौलेश्वरनाथ मन्दिर छ नि, ताम्रेश्वरनाथ मन्दिर, त्यहीँनिर हो। होइन, त्यहाँ चाहिँ छैन, अशोक पिलर छैन त्यहाँ, त्यहीँ जन्मेको हो भनेर भन्छ, तर कन्फर्म छैन। अनि तेस्रो चौथो बुद्ध चाहिँ शाक्यमुनि बुद्ध। 22वटा बुद्ध छन् भन्छ। लाफिङ बुद्ध, के के बुद्ध, के के बुद्ध।
थाहा हुनु पऱ्यो अब सबै एकदम।
यसको अनि त्यो लिपि छैन।
यसको जस्तो यसको प्रमाण खोज्दाखेरि नि यसो त्यहाँ यहाँ लेखेको केही छैन होइन, त्यस्तो लेखेको प्रमाण अथवा कसैले आएर भनेको कुन डकुमेन्ट केही
त्यही अशोक राजाले नै भन्नुभएको हो के, त्यो परमार्थ यही अशोकको पिलरको तल लेखेको छ लिपिहरू त होइन, त्यो माथि छैन यसमा, उमा अरू अशोक पिलरमा माथि पनि देखाएको छ, यसमा चाहिँ तल लेखेको छ लिपिमा।
त्यो त यो तल खनेर हेरे त हेरेको छैन, अनि फेरि
खनेर हेरे, खनेर हेरेर अनि फेरि गाडेको।
अहिले होला हिस्ट्रीहरू आएको
फेरि
यो पनि ब्राह्मी लिपि नै हो।
होला।
हजुर, पाली भाषा ब्राह्मी लिपि नै हो। सबै अशोक राजाले नै गर्नुभएको। उहाँले पहिला धेरै मान्छेहरू मार्ने, शान्ति हुनको लागि के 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 गर्नुभयो अरे, लास्टमा त बुद्धको शरणमा जा, बुद्धको शरणमा गएपछि शान्ति पाउँछस् भनेपछि उहाँहरू बुद्धको शरणमा आएर शान्ति पनि पाउनुभयो। त्यसपछि कहाँ कहाँ बुद्धहरू जन्मिनु भयो, के गर्नुभयो भनेर उहाँले चाहिँ राख्नुभएको हो अशोक राजाले नै।
लौरा कोट, टिआई भनेको 3, लौरा भनेको अशोकका पिलर, कोट भनेको पर्खालले घेरेको ठाउँलाई चाहिँ कोट भनेर चाहिँ भनिएको रहेछ। त्यही भएर चाहिँ ती लौरा कोट नामाकरण गरियो रहेछ म्याडम। र यो चाहिँ हाम्रो समर प्यालेस भन्छ। यो टोटल अझै दरबार चाहिँ हाम्रो उथान भएको छैन कि, अझै उथान गर्न बाँकी छ। र यो त्यो बेला चाहिँ हाम्रो ट्रेडिसनल तरिकाले चाहिँ त्यो इक्विपमेन्ट नभएको कारणले गर्दाखेरिमा त्यो चिज उथान गरियो। अब यही ठाउँलाई चाहिँ हाम्रो युनेस्कोले यो चाहिँ उठान गर्दा जिपिएसले स्क्रिनिङ गर्दा हेर्दाखेरिमा तल मुनि एकदम पोस्टर होलहरू धेरै मात्रामा चाहिँ फेला पारिएको छ। र म्याडम अब हामी चाहिँ त्यहाँ जाउँ।
अब त खन्नु परेन नि त हेर्नलाई है।
हजुर, चाहिँ यो चाहिँ येलो कलर जुन देख्नुभयो नि पातलो चाहिँ, यो चाहिँ पर्खालको लाइन रहेछ हाम्रो चाहिँ चारैतिरदेखि चाहिँ यो फोर्टिफिकेसन वाल। र त्यसपछि यो रुइन्सहरू चाहिँ बिल्डिङहरू स्ट्रक्चरहरू चाहिँ जुन देखिने ब्ल्याक ब्ल्याक, यसलाई चाहिँ हाम्रो इँटा जुन छ आगोमा पोलेपछि त्यसमा म्याग्नेटिक पावरहरू आउँछ कि, त्यो म्याग्नेटिक पावर आएपछि त्यो जिपिएसले एकदम स्क्रिनिङ गर्दाखेरिमा त्यो ब्ल्याक ब्ल्याकको इन्डिकेसन देखाउँदो रहेछ कि यहाँ चाहिँ दरबार इँटाहरूको दरबार छ भने चाहिँ अनुसन्धानहरू पनि गर्न सजिलो भयो। र यो चाहिँ हाम्रो अहिले यो चाहिँ सेन्ट्रल स्ट्रक्चर र सेन्ट्रल वाल कम्प्लेक्स भन्ने चाहिँ यो चाहिँ 100 बाई 100 मिटरको दरबार चाहिँ हाम्रो शुद्धोधन राजाको दरबार चाहिँ यहाँ फेला पारिएको छ। 100 बाई मिटर यता जुन छ नि, 100 यता 100 यता चारैतिरदेखि चाहिँ हाम्रो रेक्टेङ्गुलर सेपमा चाहिँ छ।
स्क्वायर।
र त्यसपछि यो चारवटा गेट बाहिर पनि छ, सिटी वाल जुन छ नि, र यो दरबारमा पनि चारवटा गेट छ र अहिले उत्तरी गेट मात्रै उठाउनु भएको रहेछ हाम्रो चाहिँ। र त्यसपछि यो दरबारले चाहिँ के गेस गरिएको छ भने एउटा राजनीतिक र चाहिँ एउटा एडमिनिस्ट्रेटिभ भन्नाले प्रशासनिक चाहिँ यो भवन हुन सक्छ भन्ने चाहिँ यो राजा शुद्धोधन राजाको दरबार। र त्यसपछि चाहिँ यो रुख देख्नुभयो नि, यो बेलको चाहिँ जस्ट मुनि अरू उता चाहिँ उठान गर्दाखेरिमा एउटा घैँटोमा चाहिँ हाम्रो चाहिँ 250 कोइन्सहरू कुषाणकालको चाहिँ फेला पारिएको छ।
ए,
र जुन मायादेवीले जुन एउटा ड्रिम्स, हजुर
यो रिसेन्ट टाइममा हो यो? अहिले उत्खनन भइरहेको लागि कि पहिला हो त्यो?
पहिला हो म्याडम, पहिला चाहिँ हाम्रो 2018-19 चाहिँ उत्खनन गर्दाखेरिमा, त्यसपछि जे जति यहाँ उत्खनन गर्दाखेरिमा सबै हाम्रो म्युजियममा राखिएको छ।
ए, पहिलाको। ए हो।
र त्यसपछि चाहिँ के यो मायादेवीले जुन ड्रिम्स देख्नुभएको थियो नि, सपना चाहिँ, त्यो स्टोन चाहिँ हाम्रो पनि यहाँ फेला पारिएको छ। त्यो स्टोन मसँग मोबाइलमा फोटो त्यो खिचेर राखेको छु।
ए,
कस्तो सपना के भन्नुभयो?
त्यो ड्रिम्स जुन देख्नुभएको थियो मायादेवीले चाहिँ जब शुद्धोधन र मायादेवी जब बिहे भयो 12 वर्षसम्म मायादेवीको चाहिँ कोख बसेको थिएन म्याडम।
मायादेवले सपना देखेको। बस।
त्यो कोख बसेन भने त्यसपछि मायादेवी चाहिँ म एउटा नारी भएर पनि एउटा यो कपिलवस्तुका राज्यको कुनै अधिकारी चाहिँ छोराछोरी दिन सकेन। धेरै पीडित भइसकेपछि मायादेवीले पनि असाढ महिनामा शाक्य परिवारमा के चलन छ भने फास्टिङहरू राख्ने, व्रतहरू राख्ने। मायादेवीले पनि व्रत राख्नुभयो। अनि राखिसकेपछि 12 बजे राति पूर्णिमाको दिनमा चाहिँ मायादेवीले सपना देख्नुभयो, सेतो हाती सेतो फुल चाहिँ। त्यो देखिसकेपछि मायादेवीको चाहिँ कोख बसेको थियो। कोख बसिसकेपछि चाहिँ माया यहाँ नर्मल आइमाईहरू चाहिँ 9 महिना बिचपछि सन्तान पाउनुहुन्छ र मायादेवीले चाहिँ 11 महिना नागिसकेको थियो म्याडम।
10।
त्यसपछि फेरि खडेरी यहाँ चाहिँ कोख बसिसकेपछि टाइममा बच्चा नभएपछि अब कुरा कार्यहरू चाहिँ काट्ने। त्यसपछि के अरू भन्न गरिन्छ भन्दाखेरिमा यो जब अब खडेरी पनि लागेको शाक्य परिवारको मेन एग्रिकल्चर थियो अकुपेसन भने। त्यसपछि खडेरी लागिसकेपछि मायादेवीले पनि अब इच्छा राख्नुभयो कि पहिला सन्तान चाहिँ माइतमा जन्माउनु। त्यसपछि माइत जन्माउनको लागि शुद्धोधनसँग रिक्वेस्ट गर्नुभयो अनि उहाँले ओके भयो भनिसकेपछि मायादेवीले चाहिँ शुद्धोधन राजाले चाहिँ बाटो बनाउनु भयो माया देवदाह जानसम्म। लुम्बिनी हुँदै जानु पर्थ्यो कि देवदाह एक दिनमा पुगिन्थेन म्याडम, 2 दिन लाग्थ्यो चाहिँ। त्यो बेला चाहिँ हिँड्दै हिँड्दै जानु डोलीमा जानु पर्थ्यो।
चढेर।
अनि मायादेवीले चाहिँ वैशाख महिनामा चाहिँ डोलीमा बसेर चाहिँ मायादेवी निस्किनु भयो यहाँदेखि डोलीमा। अनि पुग्दा पुग्दा त्यहाँ लुम्बिनीमा साँझ भयो। साँझ भइसकेपछि चाहिँ मायादेवीले जुन पोखरी देख्नुभयो नि, त्यो पोखरीमा मायादेवीले पहिला नुहाउनु भयो। त्यो बेला टायर्ड, अब गर्मीको बेला एउटा फ्रेस हुनको लागि चाहिँ चराचुरुङ्गी चिच्याएको त्यो बेला चाहिँ आनन्द अर्कै। त्यो बगैँचा चाहिँ यति सुन्दरी बगैँचा थियो म्याडम, त्यो एउटा हेभनदेखि कम्पेयर गरेको रहेछ त्यो बगैँचाहरू। अनि मायादेवीले चाहिँ सुसारेहरू वरपर हुनुहुन्थ्यो त्यो बेला। अनि मायादेवीले चाहिँ त्यो नुहाउने बेला चाहिँ अचानक उहाँको पेट दुख्यो। अनि दुखिसकेपछि मायादेवीले उत्तरतिर चाहिँ त्यहाँदेखि 21 पाला चाहिँ हिँड्नु भएको थियो अरे। अनि हिँडिसकेपछि अशोक ट्री भन्छ, कसैले पिपलको रुख पनि भन्छ, र कुन रियालिटी हो होइन, धेरै जसो अशोकको ट्री नै भन्छ म्याडम। त्यसपछि त्यो मायादेवीले त्यो हाँगा चाहिँ सपोर्ट गर्नका लागि 2-3 चोटि चाहिँ ट्राई गर्नुभयो, हाँगा आएन हातमा। अनि आफै निहुर्यो के, गड एउटा चाहिँ ब्लेस होइन, त्यो आफै निहुर्यो। निहुरिसकेपछि चाहिँ हातमा त्यो हाँगा आइसकेपछि मायादेवी उभिने क्रममा चाहिँ त्यो बालकलाई जन्म दिनुभएको थियो। अनि त्यो बेला चाहिँ जन्म दिने बेला चाहिँ विष्णु भगवान र चाहिँ ब्रह्म भगवान आएर फुल वर्षा र welcome गर्नको लागि पनि आउनुभएको थियो। त्यो नेटिभिटी स्ट्रक्चर देख्नुभयो नि माथि चाहिँ त्यो दृश्य चाहिँ देखाइएको थियो। त्यो मार्को स्टोन देख्नुभयो नि, त्यो एक्ज्याक्ट पोइन्ट हो जहाँ गौतम बुद्धको चाहिँ जन्म भएको रहेछ भन्ने चाहिँ। अनि जन्म भइसकेपछि सात पाला चाहिँ गौतम बुद्ध तुरन्तै टेक्नु भएको रहेछ।
军队一 般都是多的话比较一些礼品。
टेकिसकेपछि चाहिँ उहाँ चाहिँ ल्याएर चाहिँ हाम्रो कपिलवस्तुमा भोलिपल्ट लिएर आयो। र सिद्धार्थ जुन छ नि म्याडम, त्यो बालकको चाहिँ 5 महिनापछि नामाकरण गरियो सिद्धार्थ भनी। सिद्धार्थ भनेको त्यो बालकले जे इच्छा राख्छ त्यो प्राप्त गर्छ। Whatever you wish he will be accomplishment, त्यो will be fulfil भनेपछि त्यो भनियो कि हजुर। र त्यसपछि भविष्यवाणी गर्दाखेरिमा उहाँको चाहिँ बालकको सिद्धार्थको त्यो भविष्य, अब मेरो छोरा चाहिँ जन्म लियो अनि चाहिँ यसको चाहिँ भविष्यवाणी गर्दाखेरिमा त्यो बालकको चाहिँ एस्ट्रोलोजरहरू ब्राह्मणहरूले के भने यो बालक ठुलो भइसकेपछि एउटा सन्यासीको रूप लिन्छ, संसारले नयाँ मार्ग दिन्छ भने चाहिँ। र त्यसपछि चाहिँ कसैले के भन्छ, यो ठुलो भएपछि एउटा स्मार्ट राजा बन्छ।
त्यसपछि शुद्धोधन राजाले जुन असिता हुनुहुन्थ्यो एउटा ऋषिमुनि, हजुर, त्यसले भविष्यवाणी गर्दाखेरिमा त्यो सत्य नै हुन्थ्यो। अनि शुद्धोधन राजाले चाहिँ टेन्सन भयो, म एउटा छोरा मेरो अब कपिलवस्तुको, उहाँको चाहना के थियो, यो कपिलवस्तुको म सम्राट राजा बनाऊ, त्यही भएर चाहिँ बाहिरको संसारै नदेखाउने भन्ने चाहिँ उहाँले यस्तो चाहिँ यस्तै सफरिङ लाइफहरू देख्नुहुन्न भने प्रब्लम आएपछि बल्ल सल्युसन हामी हेरिन्छ नि, त्यसले गर्दाखेरिमा बरु प्रब्लम नै आओस्। त्यसले गर्दाखेरिमा यो ठाउँलाई चाहिँ गौतम बुद्धको संसार भनेर पनि चिनिन्छ यो ठाउँलाई चाहिँ, किनभने गौतम बुद्ध
यो एरियाबाट चाहिँ बाहिर पठाउन नदिने होइन, पर्मिसन लिनुपर्ने।
नदिने चाहिँ, हजुर, पर्मिसन पनि नलिने, पर्मिसन दिँदै नदिने के संसार यही हो भने चाहिँ उहाँलाई मेसेज दिन चाहनुहुन्थ्यो गौतम बुद्धले चाहिँ।
योभन्दा बाहिर संसारै छैन भन्नु अन्धकार राख्न खोज्नु भएको।
हजुर, त्यसले गर्दाखेरिमा अब हामी चाहिँ यो
अलिक फास्ट फास्ट,
अलिक छिटो छिटो त्यहाँ कुदान पुग्नु भयो कि नै हजुरहरू? कुदेर आउनु पुगेर आउनुभयो। म त्यसको विषयवस्तु पनि यसमा समावेश गरिदिन्छु है, के के त्यहाँ जानुभयो, के के हेर्नुभयो, र चाहिँ किन त्यहाँ चाहिँ गौतम बुद्ध यहाँ आउनु भएन, त्यो विषयवस्तु छ है। भयो होइन म्याडम? र त्यसपछि यो जुन हामी अहिले पूर्वी गेट दिन्छ नि, गौतम बुद्ध 16 वर्षको उमेरमा विवाह भइसक्यो यशोधरासँग, अनि 29 वर्षको उमेरमा चाहिँ राहुल जन्म्यो, 7 दिनको हुनुहुन्थ्यो राहुल चाहिँ छोरा। अनि त्यो बेला खुसीको विषय माहौल थियो। त्यो बेला शुद्धोधन राजाले के भन्नुभयो, यही बेला छ आफ्नो छोरालाई चाहिँ राजपाट दिने चाहिँ। र गौतम बुद्धले के भन्नुभयो, बुवा मलाई कुनै इन्ट्रेस्ट छैन, चासो छैन राजपाट लिनको लागि। अनि गौतम बुद्ध शुद्धोधन राजाले के भन्नुभयो, यही होइन हाम्रो यो परम्परा हो, यो रुल एन्ड रेगुलेसन यो हजुरले फलो गर्नुपर्छ, लिनैपर्छ, मेरो अल्टरनेटिभ को छोरा छ, हजुर नै हो। अनि गौतम बुद्धले के भन्नुभयो, बुवा राजपाट लिनु अगाडि मेरो जनता मेरो सिमाना कहाँसम्म छ, म एकचोटि अवलोकन गरेर हेर्छु अनि बल्ल म कपिलवस्तुको राजा बन्छु भनेर चाहिँ भन्दाखेरिमा चाहिँ साथीसँग र गौतम बुद्ध र चाहिँ घोडा कन्थक घोडासँग चारै दिशादेखि जानुभयो, चारै गेटदेखि। अनि गौतम बुद्ध यतादेखि बुढो मान्छे देख्नुभयो। बुढो मान्छे देखिसकेपछि पहिला एडभर्टाइजिङ गर्नुभयो शुद्धोधन राजाले चाहिँ, यो जस्तै महलभित्र छ नि त्यस्तै बाहिर पनि हुनु पर्यो। राम्रो बुढो मान्छे, रोगी मान्छे, भिक्षु मान्छेले यहाँ चाहिँ भित्र चाहिँ नआउन दिने, तिनीहरूलाई एकै कोठामा चाहिँ थुन्ने, जे जति हुन्छ सर्भिसहरू दिने र बाहिरको चाहिँ होइन सुन चाँदीहरू लुटाउने एउटा राम्रो संसार यस्तै छ भने चाहिँ उहाँलाई मेसेज दिने। र त्यसपछि चाहिँ उहाँले कता कतादेखि चाहिँ बुढो मान्छे देखिसकेपछि साथीलाई सोधे, त्यो कुन मान्छे हो, कुन जनावर हो भने चाहिँ उहाँले गौतम बुद्धले साथीले के भने, यो बुढो मान्छे हो, हामी जस्तै हामी पनि एक दिन बुढो हुन्छौँ। अनि गौतम बुद्धले के भन्नुभयो, मसँग यति सम्पत्ति छ, मसँग यति मेन पावर छ, जनता छ होइन, म त अब मसँग हात हतियार छ, म त बुढो हुँदैन। अनि उहाँले भन्नुभयो, यो नेचुरल यो चाहिँ हो, यो चाहिँ सर्कल हो, यो सब बर्थ एन्ड डेथ जुन छ नि यो सबैले चाहिँ यस्तै गरेर चाहिँ जान्नुपर्छ। अन्त यहाँदेखि बुढो मान्छे देखिसकेपछि यता भिक्षु मान्छे देखिनुभयो, मरेको मान्छे, रोगी मान्छे, यो चार दृश्य देखिसकेपछि गौतम बुद्धको मनमा वैराग पैदा भयो। यो मान्छेको जीवनमा भनेको एउटा भौतिक जीवन रहेछ, एउटा नाशवान रहेछ, म यो अहिलेसम्म कहाँ फसेको छु, वास्तविक जीवन त यो पो रहेछ। अनि त्यसैको सत्यको खोजीमा गौतम बुद्ध 12 बजे राति पूर्णिमाको दिनमा त्यो चाहिँ आफ्नो छोरा राहुल 7 दिनको उमेरमा चाहिँ गौतम बुद्ध यही गेटदेखि चाहिँ गृह त्याग गरेर जानुभयो। यो गेटलाई चाहिँ महाविश्वकर्माद्वार पनि भनेर भनिन्छ, हजुर, लक्की गेट। किन भन्दाखेरिमा यो गेट गौतम बुद्ध गृह त्याग गरिसकेपछि गौतम बुद्ध यो जीवनमा यो गेट कहिले युज गर्नु भएन, कहिले आउनु भएन। र यो इन्डियन आर्कियोलोजी हाम्रो 1899मा पिसी मुखर्जी नेपाली आर्कियोलोजीले यो गेटलाई उठान गरेर बाहिर निकाल्नु भएको रहेछ।
एक्सक्युज मी सर, त्यो छ नि त्यहाँ हाम्रो पाठक सर चाहिँ त्यहाँ पश्चिम गेटमा छ भन्नुभएको छ होइन, उतै आउनु भनेर भन्नुभएको छ कि उहाँले फोनमा कुरा भयो मेरो।
हजुर, एकचोटि ए हजुर, भेट फेरि नहोस्। त्यसपछि चाहिँ सारथीले भनेनन् कि म चाहिँ होइन, म पनि सँगै जान्छु, सत्यको खोजी गरिसकेपछि सँगै फर्किन्छौँ। तर गौतम बुद्धले उहाँ सारथीलाई र घोडालाई फर्काइदिनु भयो। घोडालाई फर्काइदिइसकेपछि त्यो डिस्को देख्नुभयो नि, त्यहाँ चाहिँ घोडा उभिएर चाहिँ यो दरबारभित्र हेर्छ, मेरो मास्टर मेरो सिद्धार्थ देखेन भने घोडालाई धेरै दुःख लाग्छ। अनि दुःख लागिसकेपछि घोडा चाहिँ त्यहीँ मरेपछि मरिसकेपछि सारथीले चाहिँ सबै चाहिँ सिद्धन राजालाई, मायादेवीलाई चाहिँ, मायादेवी प्रजापति यशोधरालाई सबै भने कि हजुरको छोरा चाहिँ सत्यको खोजीमा निस्के। अनि उहाँले भन्नुभयो यति चाहिँ सुविधा दिँदा दिँदा यति सिक्युरिटी राख्दा राख्दा जुन मैले चाहन्थेँ त्यो आज भयो। त्यसपछि चाहिँ घोडा मरिसकेपछि हाम्रो यो ठाउँमा चाहिँ डाक्टर फुरा जर्मनीका चाहिँ 1895मा आउनुभएको थियो। उहाँले चाहिँ यो साइडलाई अनुसन्धान उत्खनन गर्दाखेरिमा त्यसपछि त्यो स्तूपालाई चाहिँ हाम्रो कर्नल वार्डल भन्ने 1898मा आउनुभयो। उहाँले चाहिँ मेजर हुनुहुन्थ्यो। उहाँले अनुसन्धान उत्खनन गर्दाखेरिमा त्यहाँ चाहिँ हड्डी वा घोडाको थियो कुन जनावरको थियो त्यो थाहा भएन सर। बिना एनालाइसिस गरिकन चाहिँ त्यत्तिकै फालिदिनु भएको थियो। अनि फालिसकेपछि चाहिँ एक फेरि इँटाहरू पनि पाउनुभयो कि। त्यसपछि हाम्रो इन्डियन आर्कोलोजी जुन पिसी मुखर्जीले चाहिँ 1899मा आउँदाखेरिमा एक वर्षपछि त्यो स्तूपा उत्खनन गरेको चाहिँ त्यत्तिकै देख्नुभएको थियो। अनि उहाँले चाहिँ मास्टर डिजाइन उहाँले नै बनाउनु भएको थियो होला त्यो स्तूपाको चाहिँ। र त्यसपछि चाहिँ हाम्रो युनेस्कोले 2015मा चाहिँ 14मा चाहिँ त्यो जिपिएसले स्क्रिनिङ गरेर हेर्दाखेरिमा एउटा घैँटोमा चाहिँ 497वटा पञ्चमार कोइनहरू चाहिँ फेला पारिएको थियो, त्यो अशोक कालको चाहिँ। र त्यसपछि त्यो घोडाको स्तूपा पनि फेला पारियो र जस्ट मोनेस्ट्री पनि फेला पारिएको छ र वाटर ट्याङ्कहरू छ। र त्यसपछि फेला पारिसकेपछि सर हेर्नुहोस्, गड गिफ्टेड भनौँ कि होइन, यो रुख पनि एउटा गेटको फर्मेसन पनि लिएको छ, रुख पनि लिएको छ गेटको चाहिँ। त्यहाँदेखि टाढादेखि एक आपसमा चाहिँ सटेको छ कि यति डिस्टेन्स पनि हेर्नुहोस् कति राम्रो चाहिँ गेटको रुख लिएको छ।
त्यही त गजब, त्यही त हेर्नु न कति टाढा छ क्या मजाले।
हो। र यो जुन छ नि यो सपोर्टिङ वाल रहेछ सर, यो जुन छ नि हाई वालको चाहिँ सपोर्टिङ वाल, किनभने यहाँ चाहिँ नहर थियो होइन, नहरले गर्दाखेरिमा यता नभाँसियो भने चाहिँ त्यो सपोर्ट गर्नको लागि चाहिँ यो बनाइदिएको थियो।
चिनेन र हाम्रो मनिषरको त्यहाँ हो भने म्याम हो भनेर सोधिराख्नु
र अब चाहिँ हामी कहाँ जाउँ सर?
हो न खाने मास्टरले पहिलो ब्याच हो।
वर्षपछि बुद्धत्व प्राप्त गर्नुभयो। गरिसकेपछि चाहिँ गौतम सारथीले अनि चाहिँ हाम्रो कन्थकले होइन, सारथी र छन्नले र गौतम सिद्धोधन राजालाई थाहा भयो कि मेरो छोरा चाहिँ बुद्धत्व प्राप्त गरिसक्यो।
छन्नकले कन्थकले
त्यसपछि यहाँदेखि पठाउनु भयो मेरो छोरालाई चाहिँ अब जुन उसको आर्ट थियो त्यो पुरा भयो, अब किन अरूको राज्यमा बस्नु पर्यो, अब यहीँ कपिलवस्तु ल्याएर आउनु पर्यो। त्यसपछि कालुदेही र सारथी यहाँदेखि चाहिँ राजगिराहतिर जानुभयो। राजगिराहमा सिद्धोधन गौतम बुद्धले चाहिँ 300 भिक्षुलाई ज्ञान आफ्नो दिँदै हुनुहुन्थ्यो।
300 कि 500?
300 सर, 500 शाक्यहरूले त्यहाँ भेटेको, दिन प्रतिदिन इन्क्रिज हुँदै गयो होइन।
500।
त्यसपछि चाहिँ सारथी र छन्न सारथी भन्नुभयो हजुरको चाहिँ अब कपिलवस्तु आउनु पर्यो, सिद्धोधन राजाले बोलाउनु भयो। अनि गौतम बुद्धले के भन्नुभयो, अहिले बर्खावास चलिरहेको छ, म चाहिँ आउन भ्याउँदैन, पछि त्यो के अरे बर्खावास खतम भइसक्यो म कपिलवस्तु आउँछु र दरबारभित्र म बस्दिनँ, मेरो लागि अर्कै एउटा मोनेस्ट्री बनाइदिनु होला। त्यसपछि चार
पूर्वीद्वारमा छौँ हामी। अब बुद्धले चाहिँ सांसारिक जीवन परित्याग गर्दाखेरि कन्थक नामको घोडा र छन्न भन्ने साथीलाई लिएर उहाँ चाहिँ मध्यरातमा, वैशाख पूर्णिमाको चाहिँ मध्यरातमा उहाँ यहाँबाट चाहिँ स्केप हुनुभयो ज्ञानको खोजीमा होइन। जुन चार निमित्त उहाँले देख्नुभयो, रोगी, बुढो मान्छे अनि डेथ बडी प्लस चाहिँ सन्यासी जब देख्नुभयो र त्यसपछि उहाँको मनमा जब वैराग्य उत्पन्न भयो, त्यो वैराग्य उत्पन्न भइसकेपछि त्यसै दिन जुन दिन वैशाख पूर्णिमाको दिन थियो त्यसै दिन मध्यरातमा उहाँले चाहिँ यो सांसारिक जीवन हो, परिवार, नातागोता, इष्टमित्र हो, यो लग्जरियस लाइफ, यो सबै कुरालाई चाहिँ उहाँले त्यागेर
म अगाडि छु ल, अगाडि छु एकदम।
हुन्छ हुन्छ हुन्छ।
हुन्छ सर। खोलाको किनारमा अन्त्येष्टि गरियो, तर सम्झना त त्यहीँ आएर गर्नु पर्यो नि त। जहाँनिर अन्त्येष्टि गरिएको थियो, अन्त्येष्टि गरेको ठाउँमा आएर अशोक सम्राटले चाहिँ सम्झना स्वरूप स्तूप निर्माण गर्नुभयो। हो,
मैले फेरि होइन भने जस्तो लागेको थियो, सोधेको फेरि।
धेरै कन्फ्युज नहुनुहोस्।
अहिले खालि नदी चाहिँ उता फर्किएको।
नदी चाहिँ उता फर्क्यो, उसले नदीले के एउटा भनाइ छ भने 12 वर्षमा नदीले पनि चाहिँ के गर्छ त भन्दा आफ्नो ठाउँलाई चाहिँ बदल्छ, छोड्छ।
नदी चाहिँ डाइरेक्सन चेन्ज गर्छ नि।
अब त्यो त अब हजारौँ पटक चाहिँ नि नदी यता आयो होला, हजारौँ पटक उता गयो होला होइन।
त्यो भन्नै सक्दैन नदीको नदीले त
अनि सर यो दुईवटा छ नि, दुईवटाको विधि चाहिँ
दुईटा मायादेवी र शुद्धोधन।
मोबाइल
ल लागौँ अब सरहरू यही हो होइन, ल यति नै हो।
यहाँ त यति मात्रै हो।
तर त्यसपछि चाहिँ हाम्रो यो इन्डियन पाली ल्याङ्ग्वेजमा लेख्नु भएको रहेछ कि।
पालीमा कि ब्राह्मीमा?
नै
लिपि पाली ल्याङ्ग्वेज, लिपि चाहिँ ब्राह्मी।
ब्राह्मी हजुर, यो पाली ल्याङ्ग्वेजमा। त्यसपछि चाहिँ हाम्रो यो तिब्बतियन ल्याङ्ग्वेजमा जुन छ नि त्यो पनि ओम मणि पाइमे भन्ने चाहिँ त्यो पनि लेख्नु भएको रहेछ कि। यता आउनुहोस्, यो चाहिँ हाम्रो जुन तिनवटा पिलर अशोकका छ नि, हाम्रो एउटा पिलर हाम्रो सेकेन्ड बुद्ध चाहिँ ककुचन्द बुद्ध, कनकमुनि बुद्ध चाहिँ जन्मेको हाम्रो यहाँ निग्लियोमा। र त्यस ककुचन्द बुद्ध होइन, कनकमुनि बुद्ध, कनकमुनि बुद्ध चाहिँ यहाँ चाहिँ हाम्रो अशोक राजाले यो अशोक पिलर उहाँले नै राख्नु भएको रहेछ।
होइन, गोटी हावामा चाहिँ को को छन् होइन?
हजुर, यो अशोक राजाले थर्ड सेन्चुरी बिसीमा चाहिँ 249 बिसीमा चाहिँ अशोक राजाले आफै चाहिँ यो अशोक पिलर गाड्नु भएको रहेछ। त्यसपछि चाहिँ हाम्रो यो दुईवटा टुक्रा अवस्थामा चाहिँ हाम्रो जर्मनीका चाहिँ डाक्टर फुरा चाहिँ 1895मा आउँदाखेरिमा यो दुईवटा पिलर जुन छ नि, एकवटा पिलर चाहिँ दुई भागमा चाहिँ विभाजन भएको थियो। यो ठुलो पिलर चाहिँ हाम्रो यो खोला छ नि, यो तलाउ, त्यसमा चाहिँ फेला पारिएको रहेछ। र त्यसपछि चाहिँ हाम्रो चाइनिज पिलग्रिमेज फाहियान सोइङजाङ यात्रीहरू पनि आएर चाहिँ यहाँहरू वर्णनहरू गर्नुभएको रहेछ, भेट्नु भएको रहेछ भन्ने चाहिँ
त्यो डल्लो चाहिँ के हो दाइ?
त्यही हो,
त्यो चाहिँ यसैको पार्ट रहेछ
त्यसको त्यो माथिको होइन, त्यहाँ हाम्रो त्यो
हजुर, यो चाहिँ यसको टाउको माथि जुन छ नि हाम्रो अशोक पिलरको चाहिँ त्यो पिलरमा चाहिँ हाम्रो बाघको चाहिँ चिन्हहरू हजुर, दुईवटा यसमा पनि बाघ र त्यसमा चाहिँ गोटिहामा पनि र शाक्यमुनि बुद्धको जुन छ नि लुम्बिनीमा, त्यहाँ टाउकोमा चाहिँ घोडाको रहेछ।
बाघको चिन्ह त्यही हो।
हजुर, त्यहाँ चाहिँ। त्यसपछि यो जुन छ नि हाम्रो यो हाम्रो इन्स्क्रिप्सनहरू जुन छ नि अशोक राजाले चाहिँ पाली ल्याङ्ग्वेजमा चाहिँ लेख्नु भएको रहेछ। पालीमा म्याडम, हजुर, पाली इन्स्क्रिप्सन हाम्रो हरेक अशोक पिलरमा लेख्नु भएको रहेछ।
पाली ल्याङ्ग्वेज ब्राह्मी स्क्रिप्ट हो क्या? ब्राह्मी त स्क्रिप्ट मात्रै हो नि,
र त्यसपछि चाहिँ हाम्रो तिब्बतियन ल्याङ्ग्वेजमा पनि लेखेको रहेछ।
लिपि चाहिँ त्यो भयो क्या, ल्याङ्ग्वेज त पाली नै हो नि।
र त्यसपछि हाम्रो 1313 12 यो इस्वी पूर्वमा चाहिँ हाम्रो नेपाल राजा रिपु मल्ल भन्ने चाहिँ उहाँले पनि
यहाँ अब अर्को ठाउँ जानुपर्छ।
यसको बारेमा सर्लक्कै यसमा दिएछ।
के मुख्य कुरा के हो यहाँ भन्नु न?
कुरा अब शाक्य वधस्थल भनेको छ यहाँ, यसलाई सट्टै यहाँ लिँदा राम्रो हुन्छ।
हजुर हजुर, जस्तै यो पोखरी यसमा के भएको यहाँ घटना?
सखरहवा जस्तो यहाँ चाहिँ अब केही त्यस्तो चाहिँ अब झगडा जस्तो पनि भयो, अनि चाहिँ विरोधीहरूले मारेको यो ठाउँलाई 70,000 शाक्य वधस्थल भनेर यहाँ चाहिँ त्यसरी हेर्छन्।
कतिजना शाक्यहरूलाई मारे? हजुर,
यसको संरक्षण त्यति राम्रो भएको छैन, हजुरहरूले प्रेस गर्नु।
एउटा यो प्रसेनजितको छोरा भन्ने प्रसेनजित जुन राजा हुनुहुन्थ्यो नि, कौशल राजको राजाले यहाँ आएर चाहिँ राजाहरू चाहिँ जङ्गलहरूमा शिकारहरू खेल्ने त्यस्ता इत्यादिहरू गर्थे के।
पुत्र र मोगलाले चाहिँ आदेश दिए कि म तपाईँहरूलाई जुन ज्ञान दिएको सबै राहुललाई दिनुहोस्, त्यसको हक अंश त्यही हो र मेरो चिनो पनि। अनि राहुललाई यही ठाउँमा सारीपुत्रहरूले ज्ञान दिएर अनि यो सिवर लगाएर बाल मुण्डन गरेर राहुललाई चाहिँ प्रव्रजित गरिदिए। अनि उहाँको कपाल चाहिँ काटेर यसको मुनि राखेर स्तूप बनाए।
होइन दाइ, फेरि चाहिँ भनिदिनु न दाइ अलिकति छोटकरीमा।
चाहिँ यसको नाम चाहिँ कुदान हो, यो गाउँको नाम, तर यसको ऐतिहासिक नाम निग्रोधाराम। निग्रोधाराम यो चाहिँ पाली संस्कृति भाषा हो। निग्रोध भनेको बोधि वृक्षलाई भनिन्छ, जस्तै पिपल बरको बुटलाई। धाराम भनेको जहाँ भिक्षुहरू बसेर आराम गर्ने। जस्तै सिद्धार्थ गौतमले चाहिँ जन्म लिएको लुम्बिनीमा उहाँ चाहिँ आफ्नो जीवन 29 सालसम्म चाहिँ बिताएको प्यालेस कपिलवस्तु तिलौराकोट। अनि 29 सालका उमेरमा उहाँका एउटा छोरा राहुल थिए 7 दिनका। त्यही बेला उहाँले गृह त्याग गरेर आफ्नो बुवा आमा आफ्नो बुढी छोरालाई चाहिँ त्याग गरेर पूर्वीद्वारदेखि निस्केर इन्डिया बोधगया जानुभयो। बोधगयामा गएर 6 साल तपस्या गरे। जब बुद्ध भगवानको रूपमा इन्लाइटमेन्ट भइसकेपछि उहाँका बुवा थाहा पाउनुभयो कि मेरो छोरा चाहिँ धेरै ठुलो ज्ञानी भयो, बुद्धको नामले परिचित भयो। अनि उहाँले पनि सोचे अब मेरो पनि बुढो अवस्था भयो, मर्न पहिला एकचोटि भेट गरौँ र उसँग केही ज्ञान लिउँ। अनि यहाँदेखि हजार हजार सेना 9 पटक लिन लागि पठाए त्यहाँ बोधगया 9000।
तर जति सेना गए सबैजना बुद्धका उपदेश सुनेर सबै उहाँका चेला हुने, भिक्षु हुने, फर्केर नआउने, फर्केर नआउने।
प्रव्रजित भए।
अनि पछि महाराजा शुद्धोधन चाहिँ बुद्धका दुईजना साथी थिए, कालुदाई अमात नामका मन्त्री, छन्ना नामका सारथी। अनि ऊ दुईजनालाई चाहिँ बोलाउनु भयो, भन्नुभयो तपाईँहरू मेरो छोरोको साथी हो, तपाईँहरूको कुरा मान्छ, जसरी पनि गरेर मेरो छोरालाई चाहिँ लिएर आउनुहोस्, खोजेर ल्याउनुहोस्। अनि ऊ दुईजना दरबारदेखि गए। त्यो बेला भगवान बुद्ध राजगिरमा हुनुहुन्थ्यो, इन्डिया राजगिर, वेणुवन नामको बाँसको बगैँचामा। त्यहाँ 500 जना भिक्षुलाई चाहिँ उपदेश दिइराख्नु भएको थियो। त्यही ठाउँमा गएर बुद्धको बुवाका उहाँ महाराजा शुद्धोधनका सूचना उहाँ बुद्धलाई चाहिँ दिनुभयो। अनि बुद्धले के भने, बुवासँग भनिदिनुहोस् म भिक्षु भइसकेँ, दरबारमा त आउन मिल्दिनँ, मसँग भेट गर्न छ भने मेरो लागि र मेरो साथमा 500 जना चेलाहरू पनि आउँछन्, कहीँ दरबार नजिकै छुट्टै ठाउँमा व्यवस्था गरिदिनुहोस्, म त्यहीँ आएर भेट गर्छु र केही समय त्यहाँ बस्छु। अनि कालु दाइले आएर महाराजा शुद्धोधनलाई भने, महाराजा शुद्धोधनले चाहिँ यो निग्रोधाराम स्थलमा चाहिँ 500 जना भिक्षु र बुद्धलाई स्वागत गर्न लागि यो गुम्बा बनाइदिएको, ठुलो चाहिँ गुम्बा हो।
ए
अनि यो गुम्बा बनिसकेपछि यहाँदेखि सन्देश पठाउनु भयो। त्यहाँदेखि भगवान बुद्ध आउँदा 45 डेज लाग्यो, 45 दिन पैदल यात्रा।
हजुर गुम्बा।
जब उहाँको सानी आमा महाप्रजापति गौतमी जब सुने कि मेरो छोरा आउँदैछन्, अनि उहाँले चाहिँ यो कपास जुन हुन्छ त्यो रुई निकालेर धागा बनाएर कलर गरेर आफ्नो हातले एउटा चिवर बुन्नुभयो, जुन भिक्षुहरू लुगा लगाउने, कि म आफ्नो छोरालाई चाहिँ दानमा दिने। अनि बुद्ध जब यहाँ आइपुगे, उहाँका बुवा आमा यहाँका जनताहरू उहाँको भव्य रूपमा स्वागत गर्यो। तर उहाँको बुढी यशोधरा आउनु भएनन्, रिसाउनु भएको थियो कि मलाई त्यस्तै बिना भेट गरी त्यस्तै जानुभयो छोडेर। अनि त्यसपछि बुद्ध गएर त्यो ठाउँमा जब बस्नुभयो, त्यताको जुन चाहिँ छ एउटा सानो स्तूप चाहिँ छ, त्यहाँ एउटा पिपलको बुट चाहिँ थियो त्यहाँ पहिला ठुला चाहिँ। अनि त्यसको मुनि गएर बुद्ध र उहाँका चेलाहरू बस्नुभयो। अनि आमाले गएर त्यो लुगा दानमा दिए, तर बुद्धले एक्सेप्ट गरेनन्। उहाँले भन्नुभयो यो म लुगा लिन सक्दिनँ, यो चाहिँ यो मेरो सङ्घलाई चाहिँ दिनुहोस्, उहाँहरूले पाए भने मैले पाइहालेँ। अनि आमासँग एउटा लुगा मात्र थियो। अनि सबैजनाले चाहिँ भन्नुभयो कि यो म आफ्नो छोरा लागि बनाएको थिएँ, तर मेरो छोरा लिएनन्, हजुरमध्ये को लिन सक्छ, यो लगाउँछ मेरो यो बनाएको, मेरो हातदेखि बनाएको यो चिवर। अनि एकजना भिक्षुले चाहिँ हात उठाए यो लुगामा लगाउने। अनि बुद्धले त्यही ठाउँमा भविष्यवाणी गरे कि आजदेखि 4000 वर्षपछि आउने पाँचवा बुद्ध मैत्रिक बुद्धको नामले चाहिँ तिमी प्रचलित हुन्छौ, त्यो भिक्षुलाई भन्नुभयो। अनि पछि त्यो स्तूप बनाए। अनि पछि उहाँका आमा बुवा दरबारमा गइसकेपछि के हो, भगवान बुद्ध र उहाँका चेलाहरू सबै भिक्षापन गरेर खाने मागेर आफ्नै राज्यमा। जब यो कुरा उहाँ यशोधरालाई थाहा पाए कि मेरो श्रीमान चाहिँ राजकुमार भएर यो राजको आफ्नै राजमा आएर मागेर खाँदैछन्, कति लाजको बेइज्जतीको कुरो हो। अनि गएर महाराजा शुद्धोधनलाई चाहिँ भन्नुभयो तपाईँहरू भेट गरेर आउनुभयो, खाना पनि सोध्नु भएन, खाना पनि व्यवस्था गर्नु भएन, अनि मागेर खाँदैछन्, कति लाजको कुरो हो। अनि उहाँले महाराजा शुद्धोधन यहाँ दुगुडेर आए आफ्नो छोरालाई, बाबु यस्तो भिक्षापन गरेर नखानुहोस्, तिम्रो बुवा र यो राजको ठुलो बदनामी हुन्छ, बेइज्जती हुन्छ, आउनुहोस् म भोजन दान दिन्छु। अनि सबैजनालाई चाहिँ इन्भाइट गर्नुभयो भोजन दान दिन लागि। अनि प्यालेसमा गएर बुद्ध र उहाँका चेलाहरू भोजन दान लिए, भोजन खाए। अनि आफ्नो बुवासँग आफ्नो बुढीको बारेमा सोधे कि यहाँ आमा छन्, बुवा छन्, बहिनी छन्, भाइ छन्, तर यशोधरा कहाँ छन्? अनि उहाँले भन्नुभयो ऊ चाहिँ आफ्नो कोठामा। अनि जब कोठातर्फ जाँदा दरवाजा खोले बुद्धले, अनि उहाँ चाहिँ हेर्नुभयो कि यो यशोधरा चाहिँ एउटा साधारण रूपमा हुनुहुन्थ्यो, सेतो साडी लगाई केही नसिँगार गरी। अनि यशोधरा जब पल्टेर हेरे आफ्नो श्रीमानलाई, अनि उहाँ रुन थाले कि मलाई किन छाडेर जानुभयो, भेट पनि गर्नु भएन। अनि बुद्धले भने म भेट गर्न आएको थिएँ, तर तपाईँहरू सुत्नुभयो थियो, मैले जगाएन, एकछिन हेरेर अनि गएको। अनि त्यही बेला उहाँका छोरा राहुल आइपुगे, 8 वर्षको उमेरमा थिए। अनि राहुलले आमालाई रुँदा हेर्दा आमासँग सोधे, आमा किन रुनुभयो, उहाँको अगाडि को मान्छे हो? अनि उहाँले भने यो हजुरको बुवा, जाऊ आफ्नो बुवासँग आफ्नो अंश लिऊ। अनि बुद्ध भगवान् आउँदा राहुल पनि आएर आफ्नो अंश मागे, अनि राहुललाई यही ठाउँमा भिक्षु बनाइदिए। अनि त्यसपछि भगवान् बुद्ध यो ठाउँमा 3 महिना बर्खावास बस्नुभयो।
ए
त्यो बेला नुहाउने कमल पोखरी यो पछाडिको घाँस भएको अहिले जुन चाहिँ छ त्यो हो।
ए
अनि बिहारी स्तूपको बिचमा एउटा इनार पनि छ पानी खाने, तर अहिले पानी छैन, 3 मिटर मात्र गहिरो हो, माटोले पुरिएछ। अनि बुद्ध भगवान् यही ठाउँमा बसेर 3 महिना प्रवचन पनि दिने। अनि उहाँको आमा पनि उहाँको प्रवचन सुनेर पहिलो लेडिज भिक्षुनी भएको उहाँको चाहिँ आमा हुन्, महाप्रजापति गौतमी।
प्रजापति।
अनि उहाँका उपदेश प्रवचन सुनेर धेरै मान्छे चाहिँ बौद्धिज्म अपनाए, भिक्षु भए। अनि जब शङ्कराचार्यहरूले थाहा पाए अनि उहाँहरू टेन्सनमा भए, यो बेला यति कम जनरेसन छ, यति धेरै मात्रामा भिक्षु भइराखेछन्, यस्तो हुँदा यो संसार कसरी चल्छ, शादी विवाह गर्दैन, सृष्टि खतम हुन्छ। त्यसैले गर्दा सबै बुद्धिस्ट ठाउँमा गएर शिवलिङ्ग स्थापना गरे अनि गाउँ गाउँमा गएर बुद्ध विष्णुको नव अवतार हो भनेर प्रचार गरेर आफ्नो धर्म।
पालाको 300 वर्ष अगाडिको कुरा गर्दैछ।
तपाईँको परिचय दिनुहोस् न।
म दिनेश कुमार दुबे, म लुम्बिनी विकास कोषको सेक्युरिटी गार्ड।
यो ठाउँको महत्त्व के हो बताइदिनुहोस् न अलिकति।
यो चाहिँ जस्तै बुद्धले ज्ञान प्राप्ति भइसकेपछि गरिसकेपछि ज्ञान प्राप्त, अनि उहाँको बुवाले जब थाहा पाए अनि आफ्नो छोरासँग भेट गर्न लागि उहाँलाई चाहिँ मेसेज पठाउनु भयो। अनि बुद्धले भने म दरबारमा आउँदिनँ, छुट्टै ठाउँमा व्यवस्था गरिदिनुहोस्। अनि उहाँको बुवाले चाहिँ यो निग्रोधराम ठाउँमा चाहिँ यो गुम्बा बनाइदिएको उहाँहरूलाई स्वागत गर्न लागि।
बनाइदिनु भएको। तर यो गुम्बाको माथि शिवलिङ्ग छ नि, यो चाहिँ कसरी भयो, कसरी त्यो बताउनुहोस् त।
बुद्धरामा त्यो पछिको हो, 8औं शताब्दीको हो, आदि जगतगुरु शङ्कराचार्यले स्थापना गरिएको।
त्यो किन गर्नुभयो भने के?
त्यो चाहिँ त्यो बेला जस्तै बौद्धिज्म बढ्न थाले बुद्धका उपदेश सुनेर, अनि शङ्कराचार्यहरूले टेन्सन भएर कि यस्तो सबै बुद्धिस्ट भइहाल्छन् भने सृष्टि कसरी चल्छ, भिक्षु भएपछि शादी विवाह गर्दैनन्, अनि सबै उहाँ त्यही कारणले शिवलिङ्ग स्थापना गरेर आफ्नो धर्ममा तान्न लागि मान्छेलाई।
अब यहाँबाट दरबार चाहिँ कति टाढा छ, कति किलोमिटर?
यहाँदेखि 6 किलोमिटर चाहिँ छ तिलौराकोट।
के ठाउँको नाम के? ल
किलोको 6 किलोमिटर।